हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा सबैजनालाई स्वागत छ साथीहरू। एक दुई दिनको ग्याप पछि फेरि पनि अर्को भ्लग लिएर आएको छु म। अनि यहाँ बिहानको टाइम छ है। अनि मैले एकजना बाबुलाई चाहिँ स्कुल पठाइसकेँ, अनि अर्को बाबुको चाहिँ फेरि उसलाई पठाउनु बाँकी छ होइन। अनि बिहानको टाइममा दिनमा गर्मी भए पनि बिहान चाहिँ आज हावा चलिरहेको छ, यसरी फ्रेस हावा है, सिरसिर सिरसिर हावा चलिरहेको छ। यता म छतमा आएको छु। त्यसपछि फेरि मैले बाबुलाई स्कुल जानको लागि रेडी गरेँ है। अनि ड्रेस स्रेस लगाएर रेडी गरेँ। नास्ता खुवाइसकेपछि अनि उसको बस आयो, अनि उसलाई चाहिँ बसमा पठाइदिएँ। अनि त्यसपछि चाहिँ म आज चाहिँ मेरो आफ्नो काम गर्दैछु साथीहरू होइन, किनकि यो काम चाहिँ मेरो पेन्डिङ थियो यो भ्लग चाहिँ होइन। अनि मेरो चाहिँ पार्सल रिसिभ भएको थियो अलि अस्ति नैबाट चाहिँ। अनि पार्सल चाहिँ म लिन गएको थिएँ है, पार्सल आएको थियो अनि म पार्सल लिन गएको थिएँ। अनि त्यसपछि मैले कर्टेन मगाएको थिएँ दुई पिस, अनि यता चाहिँ आएको छ, अनि गेटमा आएको थियो, म लिन गएको थिएँ यो चाहिँ। अनि मलाई चाहिँ कस्तो एकदम के हेर्न एक्साइटेड भएर चाहिँ कस्तो आएको छ भनेर चाहिँ मैले खोलेर नै हेरेको थिएँ त्यहीँ गेटमा नै। त्यसपछि साथीहरू अनि मैले चाहिँ एकदम एक्साइटेड भएर चाहिँ लिएर पनि अनि लगाइसकेको थिएँ होइन। अनि त्यसको चाहिँ मैले भ्लग पनि नबनाइकन यत्तिकै फटाफट लिएर चाहिँ अनि चेक गर्नको लागि अब कतिको लम्बाइ कति आउँछ भनेर चेक गर्नको लागि फटाफट मैले चाहिँ त्यो पर्दाको रडमा चाहिँ राखेर लगाइसकेँ होइन। अनि त्यसपछि मैले भ्लग चाहिँ बनाएको थिएन। अनि आज चाहिँ म हजुरहरूसँग भ्लग सेयर गर्दैछु। अनि यो पर्दा चाहिँ एकदम फिट आएको छ मेरो यो पर्दाको लम्बाइसँग। अनि मैले यो चाहिँ लिभिङ रुमको लागि लिएको थिएँ, ठ्याक्क यो पास हुने त्यो उसमा। अनि ठ्याक्क यहाँनिर चाहिँ अनि चाहिएको थियो। अनि मैले चाहिँ यो कलरको ल्याएको थिएँ, व्हाइट कलरमा चाहिँ, अनि यो ब्लू कलरको प्रिन्ट भएको ल्याएको थिएँ। अनि कस्तो आएको छ भन्दा एकदम राम्रो चाहिँ आएको छ एकदम। अनि यो चाहिँ के अरे उस भएको छ साथीहरू, माथि र तलपट्टि मात्रै यो प्रिन्टेड थियो, बिचमा चाहिँ खाली थियो कि सेतो मात्रै कलर थियो व्हाइट, तर चाहिँ बिचमा पनि फ्लावरको प्रिन्ट बनेर चाहिँ आएको छ। यही चाहिँ फरक छ, अरू चाहिँ सेम आएको छ होइन, एकदम सेम जस्तो पोलिस्टरको कपडा हो यो चाहिँ। अनि सेम जस्तो भने त्यस्तै आएको छ, एकदम राम्रो बाक्लो पनि छ। अनि सोचे अनुसार नै आएको छ। अनि मैले यसरी लगाइसकेको थिएँ, किनकि मलाई चाहिँ चेक गर्नु थियो नि त। अनि मैले लिएर चाहिँ ल्याउनु बित्तिकै चाहिँ मैले लगाइसकेको थिएँ। अनि आज चाहिँ म यसको भ्लग चाहिँ हजुरहरूलाई सेयर गर्दैछु नि त, आज मैले कस्तो गरेको छु भनेर चाहिँ, कसरी लगाएको छु भनेर। अनि त्यसपछि चाहिँ मसँग चाहिँ अर्को पार्सल पनि रिसिभ भएको थियो। अनि यो पार्सल चाहिँ थियो फेरि कुसनको कभर मगाएको थिएँ। अनि कुसनको कभर आएको थियो। यसमा चाहिँ एक प्याकेटमा चाहिँ 5 पिस थियो है, 5 पिस थियो। अनि मैले चाहिँ यो कलरमा मगाएको छु, ब्लू कलरमा। ब्लू कलरमा चाहिँ फ्लावरको प्रिन्ट भएको छ। अनि यो खालको फेब्रिक चाहिँ मलाई एकदम लिन मन लागेको थियो। अनि किनकि मसँग त्यो मैले एप्रोन युज गर्छु किचनमा, अनि एप्रोनको फेब्रिक र यसको फेब्रिक चाहिँ सेम छ कि, अनि मलाई कस्तो राम्रो लागेको, अनि त्यही भएर चाहिँ यो फेब्रिकमा मगाएको थिएँ। अनि यसमा चाहिँ मैले सर्च गरेँ, अनि त्यसपछि यो फ्लावर भएकोमा चाहिँ हेरौँ भने हल्का म्याचिङ गर्न खोजेको कलर पर्दाहरूसँग। अनि त्यही भएर चाहिँ 5 पिस आएको थियो, सेम जस्तो देखाएको थियो पिक्चरमा त्यस्तै नै आएको थियो। मैले चाहिँ फ्लिपकार्टदेखि मगाएको है यो उसहरू कर्टेन, पर्दा अनि कुसन कभर। अनि यहाँ मैले चाहिँ कुसनमा लगाएर पनि हेर्दैछु है, यहाँ कस्तो देखिएछ भनेर चाहिँ एकदम फिट आएको छ मेरो कुसनसँग चाहिँ। मेरो 3वटा कुसनसँग चाहिँ पुरा फिट आएको छ। अर्को दुईवटा कुसन चाहिँ अलिक सानो साइजको छ, त्यही भएर त्यसमा चाहिँ अलि हल्का ठुलो भयो, नत्र भए चाहिँ यो 3वटा कुसनसँग चाहिँ यो कुसनको कभर चाहिँ एकदम फिट आयो, म्याच भयो साथीहरू। अनि यस्तो छ, हजुरहरूलाई कस्तो लाग्छ? यो चाहिँ मैले यसरी मगाएको। अब हेर्दै जाऊँ, पछि फेरि अरू अरू कलरको मन पऱ्यो भने अरू पनि लिन सक्छु, तर अहिलेलाई चाहिँ यो खालको यस्तो प्रिन्टमा चाहिँ मगाएको छु। एकदम अब एकदम लाइट कलर लिँदा पनि डल देखिन्छ, किनकि क्वार्टरको कलर चाहिँ एकदम छ नि त यस्तो क्रिम कलरको, त्यही भएर चाहिँ हल्का लाइट कलर नै लिन खोजेको, लाइटमा चाहिँ हल्का ब्लू कलरको चाहिँ प्रिन्ट गरेको छ फ्लावरको। त्यसपछि चाहिँ मैले यो क्वार्टरमा चाहिँ चेयर मिल्छ, सरकारी चेयर मिल्छ हामीहरूलाई, सरकारी कुर्सी मिल्छ, डाइनिङ टेबल, अनि त्यसको 4वटा कुर्सी हुन्छ। अनि मैले 4वटा कुर्सीको लागि पनि चेयरको कभर मगाएको थिएँ साथीहरू फ्लिपकार्टबाट नै। अनि यो पनि आइसकेको थियो। अनि मैले चाहिँ यहाँ लगाउँदैछु क्या आज।
अनि यो पनि एक प्याकेटमै चाहिँ 4 पिस थियो, 4 पिस आएको थियो। अनि साथीहरू, यहाँ चाहिँ एकदम यो चाहिँ इलास्टिक खालको हुँदो रहेछ कि, तन्किने खालको होइन। अनि त्यही भएर चाहिँ जुन जुन साइजको चेयरमा पनि लगाउन मिल्छ। अनि तन्किने खालको रहेछ, इलास्टिक हुँदो रहेछ। अनि चाहिँ यहाँ चाहिँ मैले अब के अरे, अब यस्तो कलरको मगाएको छु। अनि अब सर्च त धेरै सर्च गरेको होइन, धेरै खोजेको हो, तर चाहिँ अब लास्टमा यताउति हेर्दा चाहिँ यस्तो खालको क्रिम कलरमा चाहिँ अनि यस्तो प्रिन्ट भएको मगाएको छु। अनि अब बेसरी महँगो खालको लिएर पनि के गर्नु साथीहरू होइन। अनि क्वार्टरमा को लागि हो, क्वार्टरको चेयरको लागि। अनि त्यही भएर चाहिँ हल्का युजको लागि चाहिँ आफ्नो बस्न प्रयोग गर्नको लागि मात्रै अनि यस्तो मगाएको छु। ठिकठाक, ठिक्क एकदम ठिक्कको रेटमा होइन, धेरै महँगो पनि नै, अनि ठिक्कको यस्तो रेटमा आएको छ, राम्रो आएको छ, सोचे अनुसार नै आएको छ चेयरको कभर पनि।
साथीहरू, अब चाहिँ म हजुरहरूलाई मेरो लिभिङ रुमको चाहिँ कम्प्लिट लुक्स देखाउँदैछु है। अनि कस्तो देखिएको छ त भनेर देखाउँदैछु, हेर्नुहोला। यस्तो चाहिँ देखिएको छ है। साथीहरू, मैले चाहिँ अब अनलाइनबाट लिएको सामानहरूले चाहिँ यहाँ लिभिङ रुमको डेकोरेसन गरेँ। आर्मी क्वार्टरको लिभिङ रुम डेकोरेसन गरेर चाहिँ हजुरहरूलाई देखाएँ होइन। राम्रो सामान आएको छ अनलाइनबाट, सोचे अनुसार नै आएको छ, त्यस्तो बेसी नराम्रो फरक चाहिँ आएको छैन, ठिकठाक नै आएको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो लिभिङ रुम डेकोरेसन साथीहरू, लाइक कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि आफ्नो ख्याल पनि राख्नुहोला। Bye bye.